कसम माया चाहिँ फेरि यसको ओभर लाग्छ है मलाई। फोन त मेरो चार्जमै छ अहिले। ओइ यो मान्छे मऱ्यो है। Bye, okay bye bye. Hello, welcome back to my another video. So आज पनि स्वागत छ तपाईँहरूलाई। आज चाहिँ मलाई यहाँ भाइहरूले बोलाउँदै हुनुहुन्छ, स्विमिङ खेल्न जाउँ दाइ एकछिन एक घन्टाको लागि भनेर बोलाउँदै हुनुहुन्छ, त्यसकै लागि निस्केको छु। सो हेरौँ आज कहाँ लान्छ भाइहरूले, हेर्दै गर्नु होला। तर जहिले स्विमिङ जहिले स्विमिङ भनेर सोच्दै हुनुहुन्छ होला, किनभने धरानमा धेरै गर्मी छ आजभोलि, त्यही भएर अरू ठाउँभन्दा पनि स्विमिङ नै अलि जान बेसी मन लाग्छ। सो
बाइकको चाबी लुकाइदिइरहेछ घरमा।
ए गाँसको गिदी गर्छौ फेरि स्कुटीमा जाने अनि तिनजना त्यही यस्तो लिन जाउँ अब बाइक।
हो, चाबी लुकाइदिइरहेछ, त्यही माथि म बिरामी छु भनेर क्या।
त्यही तेरिका यो त गिदी भइहाल्यो नि हो। ल भयो, ल ओइ त ऊ पनि ठिकै छ त है, माथि के अरे लुगा पनि फोहोर छ त्यही न।
लुकुवा तर फोहोर छ नि त पानी। अब फेर्छ कहिले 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 फेर्छ।
20 रुपियाँ दिनु न।
ल भयो 200को। ल टक्कै हामीले अब तेल पनि लगाइसक्यौँ, हामी निस्केको। अब भाइहरूले कहाँ लान्छ थाहा छ अरे। अब टक्कै तलदेखि यहाँदेखि तल जाने कि सिधै उतै जाने? मिलन चोकै, मिलन चोकै जाउँ है। हजुर
त्यो त सफा गरिदिन्छु।
अरे ब्रससँगै हिँडिरहेको छ त केटाहरू। त्यत्तेरिका
Just looking like a wow हो।
just looking like a wow. एकजना हामीलाई बोकिदिएको पनि हुन्थ्यो नि तलसम्म।
कसलाई
दिउ यो जोवन मलाई त्यति मात्रै आउँछ है। पानी पनि सुकिसकेछ त है साथी। अस्ति त ओभर थियो नि होइन, त्यो कट्टु चाहिन्छ साथी?
लाउनु भयो कि लाउनु भएन?
छन त छ एउटा। ल आज चाहिँ हामी के
नभए त
कुन कुन स्विमिङ पुल अरे?
पानमाराको
ए यहाँ धरानमा भर्खरै खुलेको रहेछ स्विमिङ पुल। त्यहाँ हामी चाहिँ अहिलेको भर्खरै खुलेको रहेछ, भाइरल भइरहेको रहेछ।
अहिलेको भाइरल ठाउँ।
अनि त्यहाँ कस्तो हुन्छ के हुन्छ भनेर हामी पनि टक्कै गइरहेछौँ।
मलाई मात्रै हो कि तपाईँलाई पनि धुलो आइरहेछ हौ?
मलाई आइरहेको छ, तर म चाहिँ चस्मासँग छु। अब चाहिँ बिस्तारै चलाउँछु भन्छु, कहिलेकाहीँ त स्पिड चलाउन मन लागिहाल्छ। अनि कसम माया चाहिँ फेरि यसको ओभर लाग्छ है मलाई स्कुटीको।
चलो हेलमेट लाउने स्टाइल पनि हेर्नु न।
पारा तिमीहरूले कसरी हेऱ्यो हौ त्यो ठाउँको ऊ चाहिँ?
ठ्याक्कै फेसबुक स्क्रोल गर्दै थिएँ, ठ्याक्कै भिडियो आयो क्या।
ए अनि अफरोड ओभर हिँड्नुपर्ने देखाइरहेको थियो त
यहाँबाट लेफ्ट लिनुपर्ने हामीले।
माथि। ए हो र, माथि पो, मैले त तल पो सोचेको।
होइन,
ए यहाँदेखि लेफ्ट लिनुपर्छ टक्कै। अनि फेरि अलिकति अगाडि गएपछि कतापट्टि अरे?
अझै माथि।
भिडियो सिडियोमा त अब राम्रो देखिरहेको थियो, या हामी रियालिटीमा आएर कस्तो के हुन्छ हेरौँला। हेर्दै गर्नुहोस् तपाईँहरू पनि। टक्कै भिडियो पनि अनै छ। रुटहरूको अलि पानी परेर खराब रहेछ। हेलो के भन्यो?
हेलो हेलो, अरे यहाँदेखि लेफ्टै फेरि।
यहाँदेखि पनि फेरि लेफ्ट नै, लेफ्ट लेफ्ट भयो है भनेर टक्कै। यहाँ यहाँदेखि चाहिँ माथि नै हो कि?
माथि नै हो नि।
ल टक्क एउटा रुख देख्न सक्नुहुन्छ तपाईँहरू।
आपको बोट।
आपको बोट, म चस्माले के देखेको यार आपको बोट पनि। तर हामी आउने बेलामा घामै हरायो त केटा। अबुई भिड यही हो।
त्यही हो।
आम्मामा भिड त अनि उधुमै छ त यार। भाइरल त्यसै भएको त होइन होला है। कता पो यतै पार्क गरिदिउँ है। ल झर केटा हो, हेरौँ। सो दामी होइन, यो घर पनि दामी बनाउँदै रहेछ हौ। होइन यार, यहाँ त मान्छे धेरै रहेछ यार। हेर्नु त जाऊँ न त, हिँड न हिँड न हिँड, के हुँदैन। ह्यान्डसम केटाहरू यहाँ अगाडि लिएर हिँडिरहेको छु। तर यार बच्चाहरू खेल्ने मात्रै जस्तो लाग्यो यार मलाई। यो त बच्चाहरू खेल्ने जस्तो लाग्यो त्यहाँ।
के खाना साजा खाना?
अँ ल ल, एकछिन बसौँ अनि खाली भयो भने चाहिँ है, त्यही होला अब।
तपाईँहरू हो बस्ने ठाउँ कहाँ कहाँ छ?
बस्ने ठाउँ यतै बस्ने कुर्सीहरू। अहिले यो खासै पुरै काम सकिएको छैन क्या।
हजुर।
यो ठ्याक्क एक महिनापछि चाहिँ प्रोपर ओपन हुन्छ। अनि आज यो स्विमिङमा चाहिँ के भइदियो भने बाढी आयो, रातभरि पानी परेर बाढी आयो, हामीले चाहिँ हाल्ने सेरे खोलाको पानी हो।
हजुर।
अनि चाहिँ अहिले लेदो आइरहेको थियो र चाहिँ आज हामीले धाराको पानी हाल्यो यहाँबाट। अनि त्यही भएर चाहिँ नत्र चाहिँ यो अब जो पनि एक्सपेक्टेसन भर्सेस रियालिटी भइरहेछ क्या आज। के भइदियो भने अब अस्तिको दिन भिडियो हालेको भाइरल हिजो भइदियो, आज मान्छेहरू आइदिनु भयो।
हजुर हजुर।
हजुर।
अनि अब आज धेरैजनालाई चाहिँ त्यही भइरहेछ, अब फर्केर जानु परिरहेछ क्या। जुन तरिकाले भिडियोमा देखेको छ त्यही तरिकाको त अहिले आएर त तपाईँहरूले देखिरहनु भएको छैन होइन।
हजुर हजुर।
अब यो भरि पानी हुँदा र थोरै पानी, भरि पानी हुँदा चाहिँ हाम्रो के हुन्छ भने यो पाइपमा पानी यताबाट आइरहेको छ, यताबाट आउट भइरहेको छ, इन र आउट भइराख्दाखेरि यो पानी पनि सफा हुने हो खासमा चाहिँ त्यही हो होइन। अनि अहिले चाहिँ त्यही गाह्रो भइरहेछ हामीलाई चाहिँ। अब तपाईँहरू पनि स्विमिङ गर्ने आउनु भएको छ होला,
हजुर हजुर, भिडियो सिन गरेर आएको हामी पनि।
कहाँबाट आउनुभएको?
हामी धरानदेखि नै हो, माथि धरान 15देखि नै हो।
धरान 15।
हजुर हजुर।
धरान 15 हाम्रो बगरकोट, बगरकोट भन्दा पनि यता भलभल
ए ए त्यही यहीँनिर चाहिँ हुँदैन चटपटे, तल्लोबाट लिएर सर्भ गरिदिन्छौँ।
ए
अनि अब यहाँनिरको किचन सकिनु चाहिँ अब 1 मन्थ भनौँ न,
जस्तै यहाँ चाहिँ भर्खरै अब भइरहेछ, अब एक महिनातिर चाहिँ राम्रोसँग तयारी हुन्छ सबै।
एक महिनापछि चाहिँ सबै फुड आइटमहरू हजुरहरूले सबै नै पाउनुहुन्छ।
हजुर हजुर, ए ओके ओके।
अब काम अहिले उतापट्टि काम भइरहेकै छ।
हजुर हजुर, हामीले देखिरहेको थियौँ।
त्यो चटपटे गरिदिनु अनि चिसो तिनवटा गरिदिनु न।
यो अब राम्रोसँग उ भएको छैन रहेछ, भर्खरै सुरु भइरहेछ। हामी चाहिँ टक्कै भिजिटको लागि आएको खासमा, तर स्विमिङ चाहिँ लगभग अब तयारी भएको छैन, तयारी भएको छैन। सो सम्राट भाइ छ, हिमाल भाइ, हामी तिनजना आएको छौँ। यता पनि तयारी भएको रहेछ राम्रोसँग, जस्ट बनाइ चाहिँ रहेको छ, यो पनि भएको छैन। उताको त ऊ त होइन है, स्विमिङ त होइन है, यो मात्रै होला स्विमिङ त। धेरै धेरै हाइट त छैन जस्तो लाग्यो मलाई। कति छ ऊ दाईहरू पुरै जस्ट कम्मरसम्म चाहिँ आइरहेछ। खेल्नु होला नि त अब एकछिनमा, अलिक कम भएपछि होइन हिमाल?
खेल्नुपर्छ नि।
फेरि भरि थियो क्या त हिजो बेलुका, आज बिहान मोटर यो पेन्ट सफा गर्ने भनेर।
हुँदैछ। यहाँको उ गरिरहेको रहेछ। फोन त मेरो चार्जमै छ अहिले।
केही भन्नु छ कि?
जस्ट यो चाहिँ अब भर्खरै सुरु हुँदै रहेछ, अब एक महिनातिर चाहिँ अलि राम्रोसँग सबै तयारी हुन्छ अरे। अहिले चाहिँ जस्ट हिजो भिडियो भाइरल भयो, फेरि आज धेरै मान्छे आएको रहेछ क्या। अहिले चाहिँ नआउँदा नै राम्रो, एक महिनापछि आउँदा चाहिँ राम्रो तयारी हुनेछ भन्ने आशा छ। आज चाहिँ जस्ट हामी तर रमाइलोको लागि आएको, त्यही भएर बसिरहेको छौँ। So okay, thank you, video हेर्दै गर्नु होला।
हिजोको के अरे भिडियो भाइरल भएर होला, यत्रो मान्छे आइरहेछ, फर्किरहेछ, किनकि यहाँ राम्रोसँग तयारी भएको छैन रहेछ क्या, त्यही भएर ऊ गेटमा आयो, आउँदै हेर्दै फर्किरहेछ। तयारी भएको छैन, खाजा साजा पनि केही पाइँदैन रहेछ, चटपटे बाहेक अरू केही छैन, चिसो चटपटे पनि अब भर्खर तयारी गरेको रहेछ। केटा हो, स्विमिङ खेल्ने नै हो, अनि डुबेर मरिँदैन। ओइ यो मान्छे मऱ्यो हे। ओइ के भयो? ओइ के गर्छस्? यसको ढाड गयो कि क्या हे? खुट्टा ए, के अरे चप्पल चिप्ल्यो हो? कसरी हिँड्छ त? ठिक छ? हँ? ठिक छ? कसरी हिँडिस् हौ ओइ? यता यता। ओइ सम्राट कहाँ हो यो मान्छे? आऊ न यहाँ। यसको एक्सप्रेसन। कस्तो खतरा लडिदिएको यार, तर क्यामेरामा चाहिँ आएन यार। तर मैले त ढाड सेकेन्ड रोडदेखि हो क्या, सेकेन्ड कि थर्ड?
थर्डदेखि चिप्लेको क्या? यहाँ गइरहेको क्या यहाँ।
चाखमा लागेछ हौ, ढाडमा पो लागेको जस्तो लाग्यो यार मलाई त। अब छिटो खेल्नुपर्छ नि, चलिदिनुपर्छ। कोही भिडियो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो भर्खरै भइरहेको रहेछ। स्विमिङ चाहिँ खासै गहिरो छैन रहेछ, 4 फिट 4 फिट बनिरहेको थियो, तर मलाई 4 फिट चाहिँ लागिरहेको छैन, 3 फिट जति चाहिँ हुनसक्छ। कसो स्विमिङ सिक्नुको लागि भन्दा पनि यहाँ चाहिँ अब बच्चाहरूको लागि बेस्ट रहेछ हौ। हाम्रो लागि अब खासै ठिक छैन है, हाम्रो लागि चाहिँ सम्राट भाइ खासै ठिक छैन रहेछ है।
मजाको लागि
बच्चाको लागि चाहिँ राम्रै हो।
खै कति लाउनु त?
कटु यहाँ छ
के के राख्नुपर्छ राख्नु न।
चस्मा।
धन्न
ल टक्कै हामी चाहिँ अब के अरे यहाँ एकछिन खेल्ने भनेर तयारी भइरहेछौँ।
मैले त कट्टु यहीँ है।
कट्टु लाउने रे भाइ, अनि कट्टु गरेर लाऊ, खै म समाइदिन्छु हुन्छ। अस्ति फुटसलले गएको यो के गर्नु, अब फुटसल खेल्नु मन लाग्छ त्यो, अनि खेल्नुपर्छ एकछिन, जस्ट त्यस्तो खेल्ने खालको त छैन, एकछिन रमाइलो हुन्छ कि भनेर त्यसको लागि बस्छौँ। अनि चाहिँ फेरि हामी निस्किहाल्छौँ, निस्किहाल्नुपर्छ। ठिक छ,
बिस्तारै मान्छे हरायो गएछ हेर्नु। ए ऊ यहाँ पुगिसकेको रहेछ। ल ल गो।
केटाहरू मस्त रमाइरहेछ। हिमालय भाइ म चाहिँ एकछिन खेलेर निस्किसकेँ। खासै त्यस्तो मजा आउँदैन रहेछ, किनकि अब हाम्रो लागि चाहिँ अलि गहिरो गएको भए राम्रो हुन्थ्यो। यो लगभग 4 फिट, 4 फिट, तर 4 फिटको रहेछ, तर पानी चाहिँ अहिले 3 कति त हाफ हाफ मात्रै हुने रहेछ। यो भर्खर सिक्नको लागि चाहिँ राम्रो हो, बेस्ट हो। तर अब स्विमिङ नै खेल्नु चाहिँ खासै त्यस्तो छैन।
ओइ छिटो चेन्ज गर्न केटा हो, जाउँ हिँड अगाडि हिँड, भिडियो बनाउँछु म। ल हामी चाहिँ अहिले निस्किन लाग्छौँ। 2 2 7 9 9 9 बेस्ट। ल धरानतिर भेटौँ ल। ओके ल हामी
म
मसँग छ। ओके ल bye, okay bye bye. Okay ल कस्तो भयो स्विमिङ?
आज त बब्बाल भयो स्विमिङ, यहाँ कपाल सपाल भिजेर आम
बब्बाल भयो, कालै कालो भयो, मेरो पनि मासु कालै कालो भयो।
कोरो के अरे। आज त।
मेरो चाहिँ लुक्स यस्तो छ सिधै भन्नुपर्दा होइन, टक्कै चस्मा सस्मा लगाएर निस्किरहेको छु। तर अब चाहिँ जस्ट अँध्यारो हुन लागेको छ, त्यही भएर कालो कालो झन् देखिन। यो चाहिँ एकछिनपछि म फुकालिदिन्छु। सो तपाईँहरूलाई भिडियो के कस्तो लागिरहेको छ? अब चाहिँ हामी जस्ट अघिकै रुट हो फर्किने भनेको, त्यही भएर म खासै धेरै देखाउँदिनँ। अब कति अलि राम्रो राम्रो सिन आयो भने त्यो चाहिँ देखाउँछु। त्यही हो आज। तर ओभर भिड हुने रहेछ। खासमा के भन्दाखेरि राम्रो फेसिलिटीहरू चाहिँ अहिले तयार भएको छैन, किन भन्दाखेरि अब यहाँ भर्खरै सुरु हुँदै रहेछ। एक महिनातिर चाहिँ टक्कै राम्रोसँग तयारी भइसक्ने छ। यतातिर टक्कै बाइक साइकमा धेरै मान्छेहरू आएको छ, गाडीहरूमा आएको थियो। तर के भन्दाखेरि चाहिँ त्यो अब अहिले खाजासाजा केही छैन रहेछ, चटपटे पनि बनाउँदो रहेछ, तर यहाँ बनाउँदैन रहेछ, यतादेखि बनाएर यता ल्याउने रहेछ। त्यही भएर चटपटे पनि खासै अब भर्खरै स्टार्टिङ हो, त्यही भएर मिठो थिएन। एक्सपेक्टेसन र रियालिटी भइरहेछ अहिले। तर I hope अब एक महिनातिर चाहिँ राम्रै हुनेछ, I hope. तपाईँ पनि यताकै हो, साउनै हो?
साउ भन्दा नि म हाम्रो भतिजाले खोलेको, म चाहिँ रिलेटिभ।
ए हजुर, मतलब रिलेटिभ्स। हजुर हजुर, तपाईँ यता हुनुहुन्छ यता?
उयो उहाँहरूकै हो, फसल खाजा घरैले पहिलेको होटल हो होइन।
ए त्यही यहीँदेखि सर। हजुर हजुर,
अनि अहिले चाहिँ तल हो,
अहिले खासै खाजाहरू त केही बनाउनुहुन्न कि, चटपटे मात्रै भन्नुभयो है?
अहिले केही छैन,
चटपटे चिसोहरू।
मात्रै छ अहिलेको लागि। अरू आइटमहरू छ, मासु खानेलाई तिनवटा बनाइदिएको कटेजहरू पछाडि बन्दैछ,
हजुर हजुर, हामीले पनि देख्यौँ। जसमा मासु पनि आफैले
ल्याएर पाइन्छ,
लिएर पाइने रहेछ।
तपाईँहरूले ल्याएर बनाउनु होइन। त्यही चार्ज
या पनि दिनुहुन्छ होला नि त?
हामी तपाईँहरूले आउनुहुन्छ भने मगाइदिन्छु।
ए हजुर
अब हाम्रो त लगभग यो महिना अस्ति अगाडि नै गर्ने भनेको थियौँ। अब काम गर्दाखेरि अब कोही मिस्त्री नआउने, कोही पानी बर्खाको समय पानीले साथ दिएन, पानीले साथ बन्द भयो।
हजुर हजुर,
जस अब
एक महिना।
यो साउन अगाडि गरौँ भन्ने भएको थियो, फेरि काम बाँकी थियो अधुरो।
हजुर,
साउनमा मासु खाँदैनन् कतिले होइन, साउन बार्ने हुन्छ।
जस एक महिनातिर चाहिँ सबै।
भदौको यो पहिलो हप्ता शनिबारदेखि चाहिँ ओपनिङ गर्ने भन्ने कुरो चाहिँ भएको छ।
ए अहिलेसम्म मतलब ओपनिङ भएको छैन, जस्ट स्टार्टिङ बनाउन स्टार्टिङ चाहिँ हुँदैछ।
छैन। यो अब हामीले त्यो काम गर्नेहरू गर्मी हुँदाखेरि चाहिँ पानी लगाएर चाहिँ हामीले पानी खेल्न खोजेको। अनि अब आउँदाखेरि अरू पनि आउनु थाल्यो, फाटाफुट्टा आउनु थाल्यो, भुइँ बनाउनु थाल्यो, कसले आएर खिचिदिनु थाल्यो होइन।
ए अँ,
खिचेपछि आफै हो, तर अर्कोले आउँछ, अर्को आउँछ, अर्को आउँछ।
एकअर्काले हेऱ्यो यताउता भयो। ल हामी लाग्दिन्छौँ। Okay okay okay, thank you. हामी चाहिँ अब लाग्दिन लागेको। सो आजको भिडियो लगभग लगभग अन्तिम अन्तिमतिर आइसक्यौँ, इन्डतिर। किन भन्दाखेरि अब फर्किएको बाटो त अघिकै हो, हामी आएकै बाटो हो।
स्विमिङ पुल चाहिँ नसम्झु त
ल बसेको ठाउँ, let's go. ल हामी चाहिँ हिँडेको, ल let's go.
जाउँ माया
साथैमा रुदिनी, साथैमा रुदिनी,
नाच्दै गाउँदै देश काट्यो झिङ्गेनी ए
माया पिरती उठ्न शिरमाथि, माया पिरती उठ्न शिरमाथि। एउटा ड्रोन भएको भए कस्तो मजा आउँथ्यो। ड्रोन्स र इन
कस्तो के अलि दुःख नै छ
के गर्नु धनले।
घाँसै काटी।
हामी चाहिँ टक्क अब चाहिँ अफ रोड कटिसक्यौँ होइन।
यो बोर्ड पनि ल्याइदिनु न।
बोर्ड यहाँ छ, यहाँदेखि टक्कै माथि जान सक्नुहुन्छ तपाईँ, यो घर देख्न सक्नुहुन्छ। कुन चोक थाहा भएन तर ल ल ल सधैँ मनमा माया तिन बाटे भइदियो, देखेर तिमीलाई, हेरेर तिमीलाई, तिमीलाई, तिमीलाई।
कहानी मेरो
प्रेम गीतको, प्रेम गीतको।